तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। सम्पूर्ण खटिखाने मजदुर वर्गलाई जुस्लुद्वारा निमन्त्रणा। जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन अर्थात् जुस्लुले आगामी शनिबार 16 मार्च 2019 का दिन आफ्नो 11औं स्थापना दिवस भव्यताका साथ मनाउन गइरहेको सूचित गरिन्छ। मेहनतकश मजदुरवर्ग अनि असङ्गठित क्षेत्रमा खटिखाने तमाम श्रमिकहरूको निम्ति बितेको 11 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेको सङ्गठन जुस्लुले यसपालि मजदुरहरूको सम्मानमा अभूतपूर्व कार्यक्रम गर्न गइरहेको छ। यसपालि जुस्लुले अवकाशप्राप्त मजदुर कारिगर, ज्येष्ठ मजदुर, वर्तमानमा निपुण तथा सिपालु मजदुर कारिगर, साथै मजदुरी गरेर पनि आफ्ना छोराछोरीहरू देशको सेना वा उच्च ओहदामा पुर्याउन सफल बनेका मजदुरहरूलाई विशेष रूपले सम्मान जनाउने निर्णय लिएको छ। यसर्थ हाम्रा सम्पूर्ण खटिखाने मजदुर बन्धुहरूलाई आगामी 16 मार्चका दिन जुस्लु कार्यालय जनमुक्ति पार्क कालेबुङमा उपस्थित भइदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। समय बिहान 10 बजी। निवेदक Janmukti unorganised sector labour union JUSLU, Kalimpong जिल्ला समिति। दार्जिलिङ लोकसभा समष्टिका लागि तेस्रो मोर्चाको सर्वसम्मत उम्मेद्वारको घोषणा हुन अघि नै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले त्यागे तेस्रो मोर्चा। तेस्रो मोर्चाका संयोजक दल गोरामुमो प्रवक्ता निरज जिम्बाले भने जनतालाई जातीय उम्मेद्वार दिने अभियानबाट हर्क सर पछि सर्नु दुर्भाग्यपूर्ण। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। आजको ब्रेकिङ न्युज अर्थात् माइनस टिएमसी र गोर्खा जनमुक्ति मोर्चा अनि माइनस बीजेपीलाई छोडेर दार्जिलिङ लोकसभा समष्टिका लागि एकजना सर्वसम्मत उम्मेद्वार उठाउने पहाड अनि तराईको तेस्रो मोर्चालाई आज एउटा गतिलो झट्का लागेको छ। तेस्रो मोर्चाको एउटा घटक दल जनआन्दोलन पार्टीले यो अभियानबाट खुट्टा झिकेको छ। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आज यस कुराको घोषणा गरेका छन्।
आज यो लोकसभा चुनावको माहौल छ र यो विभिन्न च्यानल मार्फत म सम्पूर्ण दार्जिलिङ पहाड सँगसँगै तराईका जनताहरू समक्ष एक दुई कुरा भन्नु यहाँ उभिएको छु। हामीले यो लोकसभा चुनावमा पहाडका जति पनि क्षेत्रीय दलहरू छन् सबै मिलेर यसपालि एउटा सुनौलो मौका थियो, किनभने मधेसका जुन दलहरूसँग हामी अरू बेला झगडा पर्थ्यौँ उनीहरूले नै तपाईँहरू मिलेर आयो भने हामी अनकन्डिसनल बिना शर्त समर्थन गर्छौँ भनिसकेपछि हामीले पनि सर्वसम्मतिद्वारा एउटा उम्मेदवार खडा गर्ने कोसिस गऱ्यौँ। एक महिनाभन्दा अलिक बेसी भयो यो प्रयास। 12 फरवरीदेखि हाम्रो विशेष तीनवटा दल सीपीआरएन, जीएनएलएफ, जनआन्दोलन पार्टी मिलेर हामीले यो प्रयासमा अगाडि बढ्यौँ। तर दुर्भाग्यवश अरू दुईवटा दलहरूले अघिबाटै आफ्नो आफ्नो उम्मेदवार खडा गरे। हिजैसम्म पनि हामीले यो कोसिस चलाइरहेका छौँ। तर सम्भावना अलिकति दुर्बल देखिँदा जनआन्दोलन पार्टीले सोचेको छ कि यो चुनाव लोकसभामा गएर एउटा सांसदको चौकी ओगट्ने चुनाव नभएर यो गोर्खा जातिको स्वाभिमान, आत्मसम्मान, राजनैतिक सुरक्षा सबैलाई यो एउटा चुनावले दिशा दिन्छ भन्ने हामीले सोचेर यो प्रयास गऱ्यौँ। तर यो प्रयास गर्दाखेरि हामीले देख्यौँ धेरै साह्रो रहेछ मिल्नु। र यो पृष्ठभूमिमा म जनआन्दोलन पार्टीको पक्षबाट यति नै भन्न चाहन्छु कि सर्वसम्मति आउँदैन भने अनि त्यहाँनिर बाजाबाजको माहौल सृजना हुन्छ भने जनताले फेरि एकपल्ट धोका पाउँछन् र यस्तो परिस्थितिमा मिल्न सक्नेहरू मिलुन्। यो लोकसभा आसनको दौडमा जनआन्दोलन पार्टी आजदेखि छैन, अर्थात् हामी बाहिरिँदैछौँ र शुभेच्छा दिन्छौँ सबैलाई कि सबैजनाकोमा सद्बुद्धि आओस् र उनीहरूले एउटा राम्रो उम्मेदवारमा सर्वसम्मतिमा पुगुन् र एउटा राम्रो निष्कर्ष निकालुन्, पहाडको मान्छेले फेरि धोका नपाओस् र त्यो प्रतिस्पर्धामा देखि हामी बाहिर बस्दाखेरि माहौल अलिकति राम्रो हुन्छ भने हामी कुनै दिन त्यो चौकीको पक्षमा थिएनौँ, हामी एउटा बाध्यताले जनताको आवाज बोकेर निस्केका थियौँ र हामी जनतालाई पनि त्यही आह्वान गर्छौँ, राम्रो चुन्नुहोस्, सर्वसम्मति भएन भने श्रेष्ठ उम्मेदवार चुन्नुहोस्। हामी यो दौडमा आजदेखि छैनौँ।
अर्कोतिर गोर्खा च्यानलले गोरामुमो प्रवक्ता निरज जिम्बालाई टेलिफोनमा सम्पर्क गर्दा उनले जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले तेस्रो मोर्चाको यस प्रयासबाट खुट्टा झिक्दा कहीँ न कहीँ उनीहरूलाई धक्का लागेको परोक्ष रूपले स्वीकारेका छन्। डाक्टर छेत्रीले यसरी खुट्टा झिक्छन् भन्ने कुरा उनीहरूले सोच्दै नसोचेको जिम्बाले अभिव्यक्ति दिएका छन्। यसका साथै निरज जिम्बाहरूले तेस्रो मोर्चाको सर्वसम्मत प्रार्थीको जुन फर्म्याट तयार गरेका थिए त्यो फर्म्याटमा डाक्टर हर्कबहादुर छेत्री फिट नभएको कारणले नै हर्क सरलाई सर्वसम्मत उम्मेद्वारको दौडबाट हटाइयो अनि त्यसकै परिणामस्वरूप हर्क सरले तेस्रो मोर्चासित बिदाबारी गरेका हुन् भनी गोर्खा च्यानलले सोद्धा निरज जिम्बाले के उत्तर दिए त्यो कुरो सुन्नुहोस्। जिम्बासित मेरो टेलिफोनिक वार्ताको यो अंश।
यो जापको जुन प्रकारले उहाँले अब खुट्टा माने उहाँले माने झिक्नुभयो है, अब यसलाई लिएर चाहिँ सरहरूको के छ अब स्ट्यान्ड अब के छ?
हजुर, होइन, खुट्टा झिक्नु भन्नु मिल्दैन।
हजुर
खुट्टा त चोरले झिक्छ त। उहाँहरूले एउटा पार्टीको एउटा पोलिटिकल पार्टी, एउटा जिम्मेवार पोलिटिकल पार्टी हो, एउटा थिङ्क ट्याङ्क पोलिटिकल पार्टी। उहाँहरूले एउटा चर्चा परिचर्चा गरेर एउटा निर्णय लिनुभयो।
हजुर
खुट्टा झिकेको भन्नु मिल्दैन, यसलाई एउटा नेगेटिभ कनोटेसन नदिएर उहाँहरूले एउटा उहाँहरूको कतिवटा कुरो मिल्दैन हो, पार्टी हो, समस्या हुन्छ, उहाँहरूको व्यक्तिगत समस्या होला, पार्टीको समस्या होला, कतिवटा चिज नमिल्ला।
हजुर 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 हजुर
तर अब उहाँले निकाल्यो, त्यो त उहाँको पार्टीको डिसिसन हो, यसमा मैले टिका टिप्पणी गर्नु मिल्दैन। अब उहाँले स्पष्टीकरण पनि दिइहाल्नुभयो किन निकालेको, कसो निकाल्नु भएको, त्यो भिडियो आयो।
हजुर
तर ननिकालेको चाहिँ राम्रो हुन्थ्यो, किनभने पार्टिसिपेटै नगर्नु, केही नगर्नु भनेको भए त उहाँले छोडिदिनु पर्थ्यो मिटिङमा भनेर भन्नु। तपाईँहरूले डिसाइड गर्नुहोस्, तपाईँसँग हामी छौँ।
हजुर
उहाँहरूको कुनै ब्यागेज थिएन भने, उहाँहरूले कुनै चिजलाई पूर्ण निर्धारित नगरी आएको भए या कुनै सशर्त समर्थन गरेको भए त ठिकै छ नि त।
हजुर
that means कुनै थियो र त्यो कुरा नमिल्दा उहाँहरू बाहिर भएको जस्तो देखियो। त्यो चिजमा चाहिँ डाक्टर हर्कबहादुर छेत्रीले स्पष्टीकरण दिनु भएन। उहाँले भन्नुभयो कतिवटा चिज यस्तो थियो, मौका थियो, सुनौलो मौका थियो। अन्त मौका थियो भने त्यो मौकालाई किन, मौकामा किन चौका या छक्का हानिए, मौकामा किन रिटायर्ड हर्ट गर्नु?
हजुर हजुर
एउटा मौका थियो, आफू नै भन्दैछ होइन गोर्खा, तर के मिलेन त्यो अब बताइ त दिनु पर्यो नि त।
हजुर
कि त जिएनएलले चाहिँ जबरजस्ती गर्यो कि हाम्रै क्यान्डिडेट आउँछ भनेर त्यस्तो त गरेन।
कि त सिपिआरएमको साथीहरूले जबरजस्ती अब जनतालाई त बताउनु पर्यो यो के भयो के भएन, मिटिङमा के भयो है।
हजुर हजुर
हामी त कुनै ब्यागेज लिएर आएको थिएनौँ। अब त्यो छ, डाक्टर साहबले अब केही बताउनुहुन्छ होला आउँदो समयमा, तर भए पनि अब यो एउटा दुर्भाग्यको कुरो हो।
हजुर
अब जुन समयमा चाहिँ अब गोर्खालाई सबैभन्दा ज्यादा एकताको जरुरत थियो, त्यति बेला यत्रो विद्वानहरूको पार्टी भन्छु, दार्जिलिङ पहाडमा यति विद्वानहरूको पार्टी छैन। अन्त यति विद्वानहरूको पार्टी अमर लामा जस्तो, अनमोल प्रसाद जस्तो, नयन प्रधान जस्तो, डाक्टर हर्कबहादुर स्वयं जस्तोको पार्टीले चाहिँ यस्तो निर्णय लिँदाखेरि चाहिँ धेरै अब चोट आघात हामीलाई भन्दा पनि जातिलाई पुगेको छ।
हजुर
र उहाँले चाहिँ भन्नुपर्छ कि ठिकै छ, अब यो गठबन्धनले चाहिँ निर्णय लिन्छ या एन्टी इस्टाब्लिसमेन्टको लागि हामी भोट गर्छौँ, गणतन्त्र बहाली गर्ने जति पनि तागतहरू एकजुट भएको छ, गोर्खाको आस्था, अस्मिता, जातीय हितको लागि बोल्ने जति पनि एक भएको छ, उहाँलाई सशक्त समर्थन जनाउँछु भनेको भए चाहिँ अझै राम्रो भएर जान्थ्यो।
हजुर
तर यहाँ चाहिँ कुनै व्यापारी जस्तो आएर एउटा व्यापारको लागि टाटा बिर्लाले जस्तो या बार्गेन गर्दा केही चिजमा नमिलेर छुट्टिएको जस्तो देखिँदैछ।
हजुर
यो चिज हुनु हुन्थेन।
हजुर हजुर। त्यसो हो भनेदेखिको सर, अब के भनेदेखिको एउटा हल्ला पनि एउटा आइरहेको छ कि जुन तपाईँहरूले 13 तारिकभित्रमा अर्थात् 15 तारिकभित्रमा एउटा युनानिमस एउटा क्यान्डिडेट, एउटा प्रार्थी है, सर्वसम्मत एउटा प्रार्थीको एउटा घोषणा गर्नुभएको थियो, त्यो प्रार्थीको नाम अघि आयो सर?
हुन्छ। होइन, प्रार्थीहरूको त नामहरू त छ। अब जनआन्दोलन पार्टीको अब आफ्नै उहाँहरूको प्रार्थी डाक्टर हर्कबहादुर छेत्री, अब सुनिँदैछ कि अब कामाक्पाको आरबी राई सरले त पहिल्यै डिक्लेयर गर्नु भएको थियो।
हजुर
जीएनएलएफ पार्टीको पनि अब प्रार्थीहरू त पार्टीभित्र पनि प्रार्थीहरू छ, एस्पिरेन्टहरू छ, तर हामीले त्योलाई लार्जर इन्ट्रेस्टको लागि, जातिको हितको लागि अब यही अब जीएनएलएफले एकजना प्रपोज गर्यो भने अर्को पार्टीले नमन पराउला, जनआन्दोलनले प्रपोज गर्दा हामीले नमिल्ला।
हजुर
यसै कारण हामीले चाहिँ एउटा एमिनेन्ट गोर्खा पर्सनालिटी है, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अब कुनै पनि आफ्नो उयसमा एउटा दखल भएको, ख्याति कमाएको है, भारतको दिल्लीमा, अब भारतको पार्लियामेन्ट दिल्लीमा छ, अब दिल्लीसँग एकदमै कन्भर्जेन्ट मान्छे, अब सबै तारतम्य भएको, अब एउटा सर्वगुण सम्पन्न भएको एउटा क्राइटेरिया फुलफिल गर्ने, दिल्लीले चिन्ने, दिल्लीमा कुनै पनि सरकार आउँदा त्यो व्यक्तिलाई असुविधा नहुने, उहाँको त्यो लाइजनिङहरू हुन सक्ने, एउटा भूमिपुत्र या पुत्रीलाई पठाउने हामीले यस्तो निदो गरेको थियौँ। तर अब पार्टीले आफ्नै उम्मेदवारिता, आफ्नै उम्मेदवारलाई प्रायोरिटी दिँदा चाहिँ आज हेर्नुहोस् यो 13 तारिक नै जनआन्दोलन पार्टीले त्यहाँ नै डाक्टर हर्कको स्टेटमेन्ट आयो।
हजुर, ठिक छ। त्यसो भनेदेखिको आज 13 तारिक हो, आज त कमसेकम एउटा सर्वसम्मत एउटा क्यान्डिडेटको अनुहार आउने कुरा थियो तपाईँको अस्तिको माने भनाइमा। अहिले चाहिँ तपाईँको अनुहार चाहिँ माने कुन चाहिँ आएको छ तपाईँको यो संयुक्त मोर्चा भनौँ न, एउटा थर्ड फ्रन्टको?
हेर्नुहोस्, अनुहार योपालि इम्पोर्टेन्ट होइन, अनुहार इम्पोर्टेन्ट होइन। योपालि त हामीले त अनुहार हेर्नु हुँदैन, हामीले त ल्याम्प पोस्टलाई उठायो भने पनि गोर्खा जातिको हितमा एउटा ल्याम्प पोस्ट उठ्यो भने त्यो ल्याम्प पोस्टलाई पनि जिताउनु पर्छ, बुझ्नुभयो नि?
मैले भन्न चाहेको चाहिँ हजुर, मैले भन्न चाहेको चाहिँ यो त्यो ल्याम्प पोस्ट चाहिँ हर्कबहादुर छेत्री भएन, आएन, त्यस कारणले गर्दा उहाँले माने के भने उहाँ ब्याक हुनुभएको हो।
यस्तो हुनुसक्छ। अब त्यो उहाँले बताउनु पर्यो किन ब्याक भयो, किनभने हेर्नुहोस् किन ब्याक भयो उहाँले मैले बताउनु सक्दिनँ किन ब्याक भयो।
हजुर
उहाँको सोच छ, उहाँको विचार छ, उहाँले भन्नुहुँदैछ एउटा सुनौलो मौका थियो। अब सुनौलो मौकामा अब किन चाहिँ हामीले त्यो मौका हासिल गरेर मौकाको फाइदा उठाउन सकेनौँ, त्यो चिज चाहिँ डाक्टरले बताउनुहुन्छ होला समयमा। अब त्यो अब उहाँको कोर्टमा बल छ, उहाँलाई सोध्नुहोस्।
हजुर
र मैले चाहिँ यो मैले आफ्नो पार्टीको अब केही छ भने तपाईँहरूलाई म बताउँछु।
भनेपछि उहाँ चाहिँ यो रेसमा हुनुहुन्थेन, उहाँ त्यो तपाईँको सर्वसम्मत माने उम्मेदवारितामा चाहिँ उहाँ हुनुहुन्थेन, तपाईँले यही भन्नुभएको?
होइन, हुनुहुन्थ्यो होला, उहाँको नाम प्रपोज भएको थियो, उहाँको नाम प्रपोज भएको हो।
हजुर।
उहाँले स्वयं नगरे तापनि उहाँको पार्टीको मान्छेहरूले, अब नेचुरल हो, नेचुरल एउटा केपेबल मान्छे नै हो, के अनकेपेबल त भन्नु मिलेन नि, अनकेपेबल भन्नु मिलेन।
हजुर। हजुर। हजुर।
तर अब सचिन तेन्दुलकरलाई वर्ल्ड कप फुटबल खेल्नु पठाउनु भएन नि, वर्ल्ड कप क्रिकेटै खेल्नु पठाउनु पर्यो नि त, होइन?
अच्छा। अच्छा, यसलाई हामीले यसरी पनि हामीले बुझ्न सक्छौँ कि निरज जिम्बा अनि तपाईँ निरज जिम्बाको टिमले जुन एउटा सेट गरेको थियो, एउटा फ्रेम गरेको थियो, त्यो फ्रेममा चाहिँ डाक्टर हर्कबहादुर छेत्री फिट भएन भनेर हामीले मान्दा हुन्छ?
त्यो तपाईँको कन्ट्रोभर्सियल क्वेसन गरेर मलाई कन्ट्रोभर्सियल आन्सर दिनु लाउनु छ, त्यस्तो केही पनि होइन। Will Niraj Zimba, Niraj Zimba को हो र निरज जिम्बाले फ्रेम बनाउँछ, एउटा मापदण्ड बनाउने, एउटा क्राइटेरिया बनाउने।
हजुर।
हामी निरज जिम्बा भन्दा ठुलो त जीएनएलएफ पार्टी हो, जीएनएलएफ पार्टीको अध्यक्ष मोहन घिसिङ हो।
हजुर।
तर हामीले कुनै फ्रेम बनाएको थिएनौँ, हाम्रोमा फ्रेम थिएन। फ्रेम बनाएर ल्याउनेहरू त जनआन्दोलन पार्टीहरू हो, उनीहरूले नै एउटा क्राइटेरिया हुनुपर्छ भनेर अब मिटिङमा बताएको थियो।
हजुर।
एउटा क्राइटेरिया हुनुपर्छ, हामी एउटा मापदण्ड हुनुपर्छ, एउटा मोडालिटिज हुनुपर्छ। त्यो मोडालिटिजमा तिनजना पार्टीको आफ्नो आफ्नो मान्छेहरू क्यान्डिडेट, प्रपोज क्यान्डिडेटहरू राखेर एउटा तुलना गर्नु पर्यो, त्यो तुलनात्मक ढङ्गमा एउटा उयो गर्नु पर्यो र त्यसमा कसले उत्तीर्ण हुन्छ त्यसलाई क्यान्डिडेट बनाउने विचारहरू उहाँहरूको थियो। तर अब त्यो हुन सकेन दुर्भाग्यपूर्णवश, किनभने अब हेर्नुहोस् मोडालिटिज र क्राइटेरिया गरेर त आफूमै विभाजन आउने भयो नि त, त्योभन्दा म ठुलो, त्योभन्दा म सानो, त्यो त इगोमा लाग्ने कुरोहरू हो।
हजुर।
अब युनिटी भनिसकेपछि, फर the greater cause भनिसकेपछि, गोल्डन अपर्च्युनिटी भनिसकेपछि यो कुराहरू आउँदै, यो सबै हिडन एजेन्डाहरू हो नि, मुखमा राम राम बगरीमा छुराहरू हो नि यो मोडालिटिजहरू, यो क्राइटेरियाहरू भन्ने, यो सब चिज लिएर आउनु हुँदैन नि।
हजुर। हजुर।
समर्थन भनेको निस्वार्थ बिना शर्त गरेको हुनुपर्छ।
अच्छा, ठिक छ। लास्ट क्वेसन है, अब तपाईँको फ्युचर कोर्स अफ एक्सन के हुन्छ? कि तपाईँले भन्नुभएको थियो कि 15 तारिकभित्रमा चाहिँ हाम्रो एउटा युनानिमस एउटा क्यान्डिडेटको अनुहार बाहिर आउँछ, हामी त्यो डिक्लेयर गर्छौँ भनेर भन्नुभएको थियो। अब फ्युचर के छ? अब आज 13 तारिक हो, भोलि 14, पर्सि 15 तारिकभित्रमा तपाईँको तेस्रो मोर्चाले एउटा क्यान्डिडेट दिने कुरा गर्नुभएको थियो, अब के हुन्छ सर? कहिले यो 15 तारिक आउँछ तपाईँको क्यान्डिडेट?
अब फ्युचर भनेको चाहिँ यस्तो कुरा हो, त्यो त अब स्वयं महादेवलाई पनि थाहा छैन उसको फ्युचर के हो भनेर। अब मलाई फ्युचरको कुरो राजनीतिमा झन् फ्युचर इन्टरप्रिटेसन गर्नु हुँदैन। जसले राजनीतिमा भविष्यवाणीहरू गरेको छ उनीहरू फेल खाएको छ। राजनीतिमा 24 घन्टा के 1 घन्टा नै धेरै समय मानिन्छ र अब राजनीतिमा के हुन्छ अगाडि हेर्दै जाउँ, राम्रो हुनुपर्ने राम्रो होस् त्यति नै म भन्नु सक्छु र राम्रै हुन्छ।
हजुर। अच्छा, माने तेस्रो मोर्चाको क्यान्डिडेट आउँछ, त्यसको मतलब
गोर्खाको क्यान्डिडेट आउँछ जसले बुझिहाल्नु भयो नि, गोर्खाको क्यान्डिडेट आउँछ,
गोर्खाको क्यान्डिडेट आउँछ, आउनु चाहिँ आउँछ।
साँचो एउटा गोर्खाको क्यान्डिडेट चाहिँ आउँछ, एउटा राम्रो बलियो क्यान्डिडेट आउँछ, बलभद्र आउँछ, बलभद्र नै आउँछ।
अच्छा, तपाईँले काहीँ न काहीँ तपाईँको माने तपाईँले जुन बताउनु भयो त्यसमा काहीँ न काहीँ महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामाको गन्ध आउँदैछ।
यो गन्ध त तपाईँको, अब तपाईँकोमा त के के गन्ध आउँछ आउँछ, किनभने तपाईँलाई त्यो गन्ध बिना त्यो तपाईँको पत्रकारिता चल्दैन।
हजुर।
अब त्यो गन्ध त अब तपाईँले निकाल्नुहुन्छ।
हजुर।
अब गन्ध छोड्ने म व्यक्ति नै होइन, म गन्ध छोड्दै छोड्दिनँ। राजनीतिमा त्यति परिपक्वता त छ मेरोमा।
हजुर।
अब डाक्टर महेन्द्र पी लामा तपाईँको मनमा होला, तर तपाईँले त्यो डाक्टर महेन्द्र लामा मेरो मुखमा हाल्नु खोज्नु हुँदैछ, त्यस्तो केही छैन।
अच्छा,
मैले भने त अब त्यो क्राइटेरियामा फुलफिल हुन्छ भने तपाईँले प्रपोज गर्नुहोस् त, के छ र अन्त?
अच्छा, ठिक छ। त्यसो भने अब तेस्रो मोर्चाबाट गोरामुमोले तपाईँको पहलमा अथवा गोरामुमोको पहलमा जुन तेस्रो मोर्चाबाट जुन जनताले एउटा सर्वसम्मत उम्मेदवारको जुन आशा अथवा अपेक्षा गरिरहेको थियो, ती जनतालाई अब तपाईँ के भन्नुहुन्छ आज यो जङ्चरबाट?
हेर्नुहोस्, जनतालाई म यही नै भन्छु, योपालि चाहे जोसुकै उठोस्, तपाईँले व्यक्तिलाई हेर्नु हुँदैन। एउटा त्यो हामीले कुन मकसदमा, कुन अब्जेक्टिभमा त्यो चिजलाई उठाएको छौँ, चाहे त्यो धने मने रने जोसुकै हुनसक्छ, है।
हजुर।
तर हामीले जुन शक्तिको जुन उयसको अगेन्स्टमा हामी लड्दैछौँ त्यसको लागि हामी प्रतिबद्ध छौँ। उसलाई हराउनु पर्छ, जातिलाई जिताउनु पर्छ, जातिको शिर उठाउनु पर्छ, आफ्नो गुमाएको प्रतिष्ठा फर्काएर ल्याउनु पर्छ, स्वाभिमान फर्काएर ल्याउनु पर्छ। जुन 105 दिनको आन्दोलनमा जो आन्दोलन बिथोलेको छ, हाम्रो 12-13 जना शहीद भएको छ, उनीहरूलाई लागेको छातीमा लागेको बुलेटको जवाब चाहिँ योपालि हामीले ब्यालेटबाट दिनुपर्छ र योपालि चाहिँ गोर्खालाई विजय गरेको हुनुपर्छ।
देशको 17औं लोकसभा चुनावको बिगुल बजिसकेको छ अनि हिजो मात्र दार्जिलिङ लोकसभा समष्टिको निम्ति उम्मेद्वार विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसको गठबन्धन जुन थियो त्यो गठबन्धनबाट प्रार्थी घोषणा गरिने कार्य भइसकेको छ र प्रार्थीको नाम अमरसिंह राई, जो अहिले वर्तमान विधायक पनि हुनुहुन्छ दार्जिलिङका, उनको नाम आइसकेको छ। र अब अमरसिंह राईको नाम आइसकेपछि गोर्खा जनमुक्ति मोर्चा जसले भूमिपुत्रको जुन वकालती गरिरहेको थियो र भूमिपुत्रकै रूपमा अमरसिंह राईलाई जब अब चुनाव मैदानमा माने उतारिसकेपछि अब उहाँको विजयलाई सुनिश्चित गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चाले के कस्तो रणनीतिहरू अब आगामी दिनमा अपनाउने हो र कसरी अगाडि चुनाव प्रचारलाई अगाडि बढाउने हो, त्यसबारेमा हामीसित अहिले कुराकानी गर्नको निम्ति हामीसँग भने उपस्थित हुनुहुन्छ श्री भुवन पी खनाल, कालिम्पोङ जिल्ला समितिका प्रवक्ता हुनुहुन्छ अनि उहाँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। सर्वप्रथम अमरसिंह राई एउटा भूमिपुत्र, गोर्खा जनमुक्ति मोर्चाले एउटा भूमिपुत्रकै एउटा वकालती गर्दै आइरहेको थियो विशेष गरी है, किनभनेको यो भूमिपुत्र लिएर निकै विवाद पनि भएको थियो। विशेष गरी सांसदको जुन बयान आएको थियो, बयानपछि यो निकै चुलिएर गएको थियो यो भूमिपुत्रको जुन आवश्यकता भन्ने कुरो। अनि त्यसलाई लिएर चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाले काहीँ न काहीँ हिजो मात्र पनि पार्टी अध्यक्षको बयान एउटा आयो है कि उहाँको बयानमा यही थियो, भूमिपुत्रको जुन एसपिरेसन, जुन मानिसहरूको आकाङ्क्षा जुन थियो त्यसलाई पुरा गर्दै हामीले अमरसिंह राईलाई एउटा चुनावमा उतारेको छौँ भनेर उहाँले माने भन्नुभएको थियो। र यो भूमिपुत्र माने अमरसिंहको नाम कसरी आयो र पार्टीले यसलाई कस्तो प्रकारको उहाँलाई लिएर चाहिँ अब कस्तो प्रकारको रणनीति माने तय गर्ने हो, यसबारेमा अलिकति खुलाइदिनुहोस् न।
विशेष गरी गोर्खा च्यानल रियल समाचार टाइम्स हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति विशेष गरेर म हार्दिक नमन पनि गर्छु। तपाईँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ र विशेष गरी यो एउटा अवसर प्रदान गर्नुभएकोमा गोर्खा च्यानलप्रति पनि म आभार व्यक्त गर्दछु। र विशेष गरेर लोकसभा चुनाव एकदमै नजिक आइरहेको छ। 7वटा चरणहरूमा योपालि लोकसभा चुनाव भइरहेको छ र दोस्रो चरणमा हाम्रो दार्जिलिङ क्षेत्रमा जुन चुनाव हुन गइरहेको छ, मतदान हुन गइरहेको छ र यसमा हामीले धेरै अगाडिदेखि जबदेखि हामी राजनीतिमा आयौँ, आएकोदेखि नै हाम्रो एउटा टेक थियो, एउटा भनाइ थियो कि हामीले पहाडबाट चाहिँ यसपालि चाहिँ हामीले भूमिपुत्र प्रार्थीलाई नै जिताएर पठाउनुपर्छ। हाम्रो समस्या बुझ्ने, हाम्रो दुःख बुझ्ने, हाम्रो पीर र मर्कालाई बुझ्ने अनि जब जब दार्जिलिङ पहाडमा, कालेबुङमा, हाम्रो यो संसदीय क्षेत्रमा जब जब दुःख आइलाग्छ, दार्जिलिङ कालेबुङ मात्र होइन, संसदीय क्षेत्र भन्नाले अब इस्लामपुर चोपडासम्म पुग्छ है। यो संसदीय क्षेत्रमा जहाँ जहाँ पनि दुःखको स्थिति आउँछ, जहाँ जहाँ पनि आपतको स्थिति आउँछ, त्यति बेला हामीले हाम्रो सांसदलाई गुहार्न सकौँ, हाम्रो सांसदलाई भेट्न सकौँ, हाम्रो सांसदलाई हाम्रा मनका भडासहरू, पीरहरू, व्यथाहरू सुनाउन सकौँ, ताकि उहाँको माध्यमबाट केही कुरा होस्, केही कुरा पुगोस्, दिल्लीसम्म पनि ती कुराहरू पुगुन् भन्ने हाम्रो थियो। चाहे त्यो जातीय अस्तित्व र अस्मिताको कुरा किन नहोस्, चाहे यहाँ आपत आइलाग्दा, सङ्कट आइपर्दा गरिनुपर्ने कुरा किन नहोस्, चाहे ठुला ठुला राष्ट्रिय परियोजनाका कुराहरू किन नहुन् है, हरेक कुराहरूमा देशमा ठुल्ठुला परियोजनाहरू बनिन्छ, देशमा ठुल्ठुला कुराहरू हुन्छ, नेसनल लेभलमा धेरै कुराहरू आइरहेको हुन्छ, तर त्यो तल्लो तहसम्म, हाम्रो स्तरसम्म आइपुग्दैन, नआएको हामी धेरै दृष्टान्तहरू, धेरै उदाहरणहरू हामी देखिरहेका छौँ। त्यही कारण हामीले भनिरहेका छौँ कि त हाम्रो भावनालाई बुझ्ने, हाम्रो मनलाई बुझ्ने, हाम्रो विचारलाई बुझ्ने व्यक्ति नै हामीले सांसद बनाएर पठाउनुपर्छ भन्ने हाम्रो जुन एउटा इच्छा थियो, त्यही इच्छा अनुरूप नै गोर्खा जनमुक्ति मोर्चाले अघिदेखि नै, यो हिजोको घोषणा पछाडि मात्र होइन, हामीले अघिदेखि नै हाम्रो पहाडकै व्यक्तिलाई चाहिँ यसपालि हामी पठाउँछौँ भनेर भनेका थियौँ। र यो तेस्रो जुन गठबन्धन भयो, लेफ्ट के अरे यो तेस्रो फ्रन्ट जुन गठन भयो, थर्ड फ्रन्ट जुन बन्यो, र यसमा पनि हाम्रो टेक यही थियो कि हामीलाई भूमिपुत्र प्रार्थी नै दिनुपर्छ भन्ने कुरा हुँदाखेरि उहाँहरूसँग पनि एउटा सहमति बनेर, हेर्नुहोस् एउटा यो दार्जिलिङ संसदीय क्षेत्र एउटा ठुलो समष्टि भएको कारणले गर्दा त्यसमा खालि हिलको भोटर मात्र फ्याक्टर बन्दैन, तर प्लेन्समा पनि धेरैहरू भोटर भएको कारणले गर्दाखेरि हामीले सबैपट्टि समेटेर काम गर्नुपर्ने एउटा रणनीति बनाउनु पर्ने एउटा अवस्था छ। त्यो कारणले गर्दा नै हामीले यो कुरा चलायौँ र अमरसिंह राई सरलाई प्रार्थी बनायो। एकदमै राम्रो व्यक्ति।
ठिकै छ है, गोर्खा जनमुक्ति मोर्चाले भूमिपुत्र आफ्नो दलबाट क्यान्डिडेट दियो र तर पनि एक प्रकारको आलोचना भइरहेछ। ठिक छ, खेलाडी त हाम्रै हो, पहाडकै हो, तर जर्सी टिएमसीको हो कि, किनभने उहाँले जुन चुनाव चिन्हमा लड्नुहुँदैछ त्यो टिएमसीको माने त्यो घाँसफुलको चिन्हमा उहाँले अब चुनाव लड्नुहुनेछ। यो कस्तो खालको एउटा गठबन्धन हो कि प्रार्थी व्यक्ति मोर्चाको भए तापनि तर चुनाव चिन्ह चाहिँ तृणमूलको भनेपछि आधिकारिक रूपले त उहाँ त मोर्चाको होइन, तृणमूलको क्यान्डिडेट भएन।
होइन, यो चाहिँ यस्तो हो, धेरै अगाडिदेखि राज्यको मुख्यमन्त्रीसँग सम्माननीय ममता ब्यानर्जीसँग यो विषय लिएर व्यापक चर्चा परिचर्चा भयो है। र उहाँले सम्माननीय अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूसँग पनि धेरैपल्ट यो विषयमा चर्चा परिचर्चा गर्नुभयो, बैठक गर्नुभयो, कुराकानी भयो। कुराकानी भइसकेपछि हामीले मागेका थियौँ हाम्रो भूमिपुत्र हुनुपर्छ भनेर, हाम्रो एउटै अडान थियो, हामीले घरिघरि उहाँसँग भनिरहेका थियौँ। यसपल्ट चाहेको भएदेखि त हेर्नुहोस्, राज्यको मुख्यमन्त्री अथवा तृणमूल सुप्रिमोले पनि अथवा लेफ्ट फ्रन्टको उहाँ नै अहिले मेन व्यक्ति हुनुहुन्छ है, ममता ब्यानर्जीज्यूले पनि चाहेको भएदेखि त उहाँले प्लेन्सकै कोही मान्छे पनि पठाउन सक्नुहुन्थ्यो, कोही एकजना बङ्गाली सज्जनलाई पनि उहाँले पठाउन सक्नुहुन्थ्यो अथवा कुनै व्यक्तिलाई पनि पठाउन सक्नुहुन्थ्यो। तर उहाँले पहाडको भावना बुझ्ने व्यक्ति, पहाडको भूमि के अरे यहाँको समस्या बुझ्ने व्यक्ति जसले काम गरिरहेको छ त्यो व्यक्तिसँगै एउटा तालमेल राखेर काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर र हाम्रो टेक, हाम्रो चुनाव चिन्ह भन्दा पनि हेर्नुहोस् है, एउटा कुरा हामीले क्लियर हुनुपर्छ, चुनाव चिन्ह भन्दा पनि धेर चाहिँ हाम्रो टेक चाहिँ भूमिपुत्र प्रार्थी चाहिँ यहाँको हुनुपर्छ भन्ने हाम्रो टेक थियो। त्यही कारणले गर्दा प्रार्थी उहाँले हाम्रो व्यक्तिलाई दिनुभएको छ र उहाँ यो कुरा हामी स्पष्ट बताउन चाहन्छौँ, त्यो गठबन्धन भएको कारणले गर्दा, यो गठबन्धन भएको कारणले गर्दा हामी तृणमूलसँग मिलेर चुनाव लड्दैछौँ र तृणमूलसँग मिलेर चुनाव लड्नु भनेको चाहिँ अमरसिंह राई सरले चाहिँ पार्टीको सदस्यताबाट राजीनामा दिएर तृणमूलमा सामेल भएको भन्ने कुरा चाहिँ होइन। यो कुरा चाहिँ स्पष्ट हामी बताउन चाहन्छौँ। उहाँ गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, उहाँ बोर्ड अफ एडमिनिस्ट्रेटरको पनि एडमिनिस्ट्रेसनमा पनि हुनुहुन्छ जिटिएमा, अनि उहाँ दार्जिलिङबाट एमएलए आफै खुदै एमएलए पनि हुनुहुन्छ है अहिलेसम्मलाई। अनि उहाँ चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई त्यागेर तृणमूलमा सामेल भएर उहाँले टिकट पाएको चाहिँ होइन। हाम्रो अनुरोधमा, हाम्रो रिक्वेस्टमा, अनरिक्वेस्ट हाम्रो भूमिपुत्र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पनि त्यहाँ तेस्रो फ्रन्टमा एउटा घटक दल भएको कारणले गर्दा हाम्रो व्यक्तिले पाउनुपर्छ भन्ने कुरा हुँदा चाहिँ एउटा सम्बन्ध हेरेर दिएको छ। र हामी चाहन्छौँ प्लेन्सका भोटरहरूले सिधै स्पष्ट रूपमा भन्नु हो भने प्लेन्सका भोटरहरूले चुनाव चिन्हलाई हेरेर भोट हाल्छन्, हामी हाम्रो व्यक्तिलाई हेरेर प्रार्थीलाई हेरेर भोट हाल्छौँ।
अच्छा, हजुर, माने दुईतिरबाट छेकारा मार्ने एउटा है, एउटा रणनीति है।
यो
माने लगभग यस्तै खालको सवाल हिजो मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता निरज जिम्बाले उठाउनु भयो कि अब हिजोको जुन प्रकारको अब टिएमसीले चिठी माने तपाईँको टिकट बाँड्दाखेरि अब अमरसिंह राईलाई टिएमसीको टिकट दियो, यसले चाहिँ अब जुन अहिले पहाडमा टिएमसी छ त्यो टिएमसी डुप्लिकेट रहेछ, अरिजिनल टिएमसी चाहिँ गोर्खा जनमुक्ति मोर्चा अहिलेको 2 रहेछ है, अरिजिनल टिएमसी यो रहेछ र अरिजिनल गोर्खा जनमुक्ति मोर्चा चाहिँ जो विमल गुरुङको खेमा छ त्यो मात्रै अरिजिनल र माने गोजमुमो रहेछ भनेर उहाँले एउटा आफ्नो निष्कर्ष दिनुभयो, एक हिसाबले आरोप नै लाउनु भयो।
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हेर्नुहोस्, यो कुरा र कुरो र कुलो चाहिँ जता बगाए पनि बग्छ भन्ने कुरा छ नि है। त्यो जता बगाए पनि जान्छ। त्यो चाहिँ उहाँले अब एउटा आलोचना गर्ने मान्छेलाई मौका मात्र हो। योभन्दा अगाडि हेभीवेट नेता भनेर कहाँ कहाँबाट ल्याएर हामीले जितायौँ, 10 वर्षसम्म उनीहरूप्रति एउटा आस्था राखेर बस्यौँ, केही पनि गरिदिएनन् है। बाहिरबाट हामीले ल्याएर जिताएर पनि पठायौँ। अब योपल्ट योग्य व्यक्ति, सक्षम व्यक्ति, काम गर्न सक्ने व्यक्ति, जसले काम गरेर उदाहरण पनि दिनुभएको छ, त्यस्ता व्यक्तिलाई हामीले प्रार्थी पाइरहेका छौँ। अब यति बेला चाहिँ हामीले एउटा खुसी हुनुको सट्टा यो प्रकारको आलोचना गरिरहेका छौँ। ठिकै छ, अब राजनीतिक पार्टीहरूले आलोचना गर्नु उहाँहरूको एउटा धर्म हो, उहाँहरूले आलोचना गर्नै सक्छन्, भन्नै सक्छन् है। आलोचना गर्नु उहाँहरूको विचार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर हामी गोर्खा जनमुक्ति मोर्चामा छौँ अनि गोर्खा जनमुक्ति मोर्चामै रहन्छौँ र गोर्खा जनमुक्ति मोर्चालाई यदि हामीले टिएमसीलाई सपोर्ट गर्नु हो अथवा टिएमसी पार्टीकै झन्डा लिएर हिँड्नु हो भनेदेखि त आन्दोलन जति बेला जुन अवस्थामा पुगिसकेको थियो त्यो अवस्थामा यदि विनय तामाङज्यू र अनित थापा नआएको भए आज यो गोर्खा जनमुक्ति मोर्चाको झन्डा पनि रहने थिएन, पार्टी पनि रहने थिएन होला। त्यस्तो अवस्था भइसकेको थियो र यो झन्डालाई, यो पार्टीको झन्डालाई, गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई बचाउनकै निम्ति र यो दललाई बचाउनकै निम्ति चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूले जुन निर्णय लिए त्यसको प्रतिफललाई आज तपाईँहरू देखिरहनु भएको छ। पहाडका अधिकांश मानिसहरू, म सबै भन्दिनँ, 100मा 100% भन्दिनँ, तर पहाडका अधिकांश जनताहरू हामी समक्ष छन् है। हाम्रोमा मेजोरिटी छ, हामी समक्ष छन्। हाम्रो शाखादेखि हेर्नुहोस्, युनिट स्तरदेखि हेर्नुहोस्, बुथ लेभल कमिटीदेखि हेर्नुहोस्, हाम्रो सबै बनिसकेको छ। हाम्रोमा साथीहरूले ठुल्ठुलो कुरा गर्दैछन्, तर उहाँहरूको युनिट स्तरमा, बुथ स्तरमा एकजना एजेन्ट राख्ने मान्छे पनि उहाँहरूले पाउनुहुन्छ पाउनु हुँदैन, त्यो समयको कुरा हो। तर हाम्रो पार्टीको त बुथ स्तरको कमिटी पनि बनिसकेको छ, सबै ठाउँमा हाम्रो बुथ लेभल कमिटी बनिसकेको छ। हाम्रो युनिट छ, हाम्रो प्रशाखाहरू छ, हाम्रो शाखाहरू छ, हाम्रो समष्टि कमिटी छ। अनि त्यहाँ प्रत्येक ठाउँमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको झन्डा र दलप्रति आस्था राखेर बस्ने मानिसहरूको सङ्ख्या चाहिँ व्यापक सङ्ख्यामा छ र हामी गोर्खा जनमुक्ति मोर्चामै छौँ र हाम्रो पार्टी नै ओरिजिनल पार्टी हो, गोर्खा जनमुक्ति मोर्चा पार्टी हो। र चुनावमा गठबन्धन राख्यो भन्दैमा चाहिँ यो टिएमसी हो, टिएमसीपट्टि गयो, सक्कली टिएमसी नक्कली टिएमसीको कुरा चाहिँ आउँदैन।
अच्छा, ठिक छ है। अब यो एक हिसाबले अस्तिको हामीले एउटा वार्ता, एउटा चर्चा हामी गरेको थियौँ, योभन्दा अगाडि गरेको थियौँ। त्यसमा एक प्रकारले हामीले एउटा एक हिसाबले एउटा सिनेरियो देख्यौँ कि यसपालि पहाडमा त्रिकोणीय मुकाबला अथवा त्रिकोणीय एउटा माने फाइट माने हुन गइरहेको छ। एउटा त अब गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूलको यो जस्तै तपाईँहरूको शक्ति भनौँ है मञ्च भयो, अर्को भयो बीजेपी अनि उसको अरू एलायन्सेसहरू छ, अनि अर्को एउटा जुन छ यहाँ क्षेत्रीय रिजनल पार्टीहरूको एउटा तेस्रो मोर्चा गठन गर्ने प्रयास हुँदैछ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पहलमा यो हिसाबले हुँदैछ। भनेपछि गोर्खा जनमुक्ति मोर्चा अथवा अमरसिंह राईको सामुन्ने दुईवटा फ्रन्टमा एउटा चुनौती देखिँदैछ। एउटा त हो गोरा मोमोको अगुवाईमा भएको तेस्रो मोर्चा, जसको नेतृत्व गोरा मोमोले गरिरहेको छ है। यसको उनीहरूको एउटा साझा क्यान्डिडेट दिने उनीहरूकोमा एउटा प्रयास हुँदैछ। पहिला चाहिँ यो तपाईँले उयो गर्नुहोस्, कतिको चुनौती लाग्छ, किनकि उहाँहरूले जुन प्रकारको एउटा सर्वदलीय सर्वसम्मत उम्मेदवारको उहाँहरूले एउटा परिकल्पना गरिरहेको छ, त्यस्तो फेस ल्याउने जसमा चाहिँ मधेसको पनि माने सहभागिता भएको अनि पहाडको पनि सहभागिता भएको, दुईटाले रिप्रेजेन्ट गर्ने, दुईटाको एसपिरेसनलाई एड्रेस गर्ने एउटा सर्वसम्मत क्यान्डिडेट ल्याउने उहाँहरूको प्रयास छ। यसलाई गोर्खा जनमुक्ति मोर्चा अर्थात् अमरसिंह राईको पक्षबाट तपाईँले भन्नुपर्दा कतिको चुनौती तपाईँले लिनुभएको छ?
हामीले यसलाई चुनौतीको रूपमा हेरेका छैनौँ। गोर्खा जनमुक्ति मोर्चाले यसलाई चुनौतीको रूपमा हेरेको छैन। किन चुनौतीको रूपमा हेरेको छैन भन्दाखेरि उहाँहरूको गठबन्धन गर्नु अथवा उहाँहरूले आफ्नो प्रकारले जुन प्रकारको एउटा रणनीति बनाउनु हुँदैछ त्यो उहाँहरूको एउटा डेमोक्रेटिक प्रोसेस र डेमोक्रेसीमा त्यो उहाँहरूको राइट हो, गर्नुहुन्छ उहाँहरूले। तर उहाँहरूसँग कति जनता छ भन्ने कुरा आउँछ नि, मतदाता कति छन् भन्ने कुरा आउँछ, उहाँहरूको पक्षमा जनता कति छ, उहाँहरूको पक्षमा कति जनता हिँडिरहेका छन्, कति जनताले साथ दिइरहेका छन् भन्ने कुरा आउँछ। त्यो एउटा त्यसको एउटा आकलन, त्यसको एउटा रिपोर्ट तपाईँहरूलाई पनि छ अनि हामी समक्ष पनि छ। त्यो हेर्दाखेरि हामीलाई त्यस्तो डर लाग्ने अथवा चुनौती हुनुपर्ने खालको, चुनौती मान्नुपर्ने खालको स्थिति चाहिँ छैन, एकदमै छैन। र हाम्रोमा जुन प्रकारको मेजोरिटी छ, जुन प्रकारको जनता छ, अनि जुन प्रकारले हामीले गठबन्धन गरेको छौँ त्यो गठबन्धनले गर्दा हाम्रो समतलमा पनि हामीले एकदमै राम्रो भोट पाउँछौँ अनि पहाडमा त हाम्रो एकदमै राम्रो छ, एकदमै राम्रो प्रभाव छ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो डरलाग्दो चुनौती भन्ने चाहिँ कोही पनि छैन, त्यस्तो लागेको छैन हामीलाई।
मैले चाहिँ के भन्न चाहेँ यसमा के छ भने उहाँहरूको एउटा उहाँहरूले यो एउटा परिकल्पना गरेको माने एउटा आधार के छ भनेदेखिको मधेसमा जुन छ, जस्तै मधेसमा तपाईँहरूको भनौँ न किताबमा खेमामा एउटा पार्टीको समर्थक छ, तृणमूल कङ्ग्रेस पार्टीको समर्थक त्यहाँनिर माने हुन्छन् है।
हजुर हजुर हजुर
तर उहाँहरूको खेमामा सिपिएम पार्टी छ जो चाहिँ के अरे गए अशोक भट्टाचार्य त्यहाँको अब विधायक हुन् है, शङ्कर मालाकर उहाँ पनि विधायक हुन् है।
हजुर
अन्त उहाँहरूको एउटा उयो छ है, जमात छ भनौँ, मधेसमा उहाँहरूको त्यो एउटा जनाधार छ। हेर्नुहोस् है, काहीँ न काहीँ लाग्छ टिएमसीको भन्दा उहाँहरूको खेमामा जनाधार काहीँ न काहीँ उहाँहरूको बेसी छ मधेसमा, तराई तपाईँको मधेसमा सिलगढीमा है। अब पहाडको जुन प्रकारको एउटा समीकरण छ, यो एकदम फ्र्याक्चुअल छ यो तपाईँको होइन, तपाईँले देखिरहनु यहाँ त खण्ड खण्डमा माने विभाजित छ। गोर्खा जनमुक्ति मोर्चा नै त तपाईँ भन्नुहुन्छ भनेदेखिको तपाईँहरूको किताबमा अथवा खेमामा एउटा माने टूको आफ्नै जनाधार छ, अनि वानको जो सुसुप्त अवस्थामा छन् उहाँहरू आफ्नै माने उयसमा छन्, जापको आफ्नै छ, क्रामाको आफ्नै छ है, गोरामुमोको आफ्नै छ। र यो जम्मै कुल मिलाएर उहाँहरूले एउटा कस्तो भने आत्मविश्वास, अस्ति निरज जिम्बाको पनि भनाइमा पनि त्यही थियो, एउटा आत्मविश्वास उहाँले व्यक्त गरेका छन्। मधेसमा त हामी पेलिहाल्छौँ, पहाडमा पनि हामी यति बेसी रिजनल पार्टी छ र यो भएको कारणले गर्दाखेरि हाम्रो जनाधार एकदमै राम्रो छ भन्ने कुरा उहाँहरूको छ। त्यस आधारमा चाहिँ हामी नै हाम्रै खेमाबाट जुन सर्वसम्मत एउटा आउँछ, उम्मेदवार आउँछ, त्यो उम्मेदवार जित्ने चाहिँ उम्मेदवारले जित्ने पुरापुरी सम्भावना छ भन्ने उहाँहरूको तर्क।
त्यो त यस्तो हो नि, चुनावमा कोही पनि हार्छु भनेर उठ्दैन। हेर्नुहोस् है, चुनावमा कोही पनि हार्छु भनेर उठ्दैन, सबै पार्टीलाई आफ्नो आफ्नो चाहना हुन्छ, हामी नै जित्छौँ भनेर आउँछ अनि हामी पनि जित्नका लागि आएका छौँ।
ठिक छ।
हेर्नुहोस् है, र सबै पार्टीको चाहना हामी पनि अगाडि आउँछौँ, हामी तर्क सबैले गर्छ। तर लजिकल हेर्नुहोस्, एउटा लजिकल्ली हेर्नुभयो भने पनि तपाईँले गोर्खा जनमुक्ति मोर्चाको हामीले ठुला ठुला सपना देखाएका छैनौँ। पहिलाको जस्तो हामीले छुट्टै राज्य प्राप्ति, गोर्खाल्यान्डको मुद्दा भनेर एमएलए इलेक्सनमा पनि, नगरपालिका चुनावमा पनि, एमपी इलेक्सनमा पनि भावनासँग जनतासँग खेलेर भावनाको विषयवस्तुलाई लिएर पनि हामी आएका छैनौँ। हामी चुनाव लड्दैछौँ यसपालिको लोकसभा चुनाव भने हामीसँग जातीय अस्तित्व र अस्मिताको कुरा पनि छ, 11 जात गोष्ठीको कुरा पनि छ, पहाडको सर्वाङ्गीण विकास पनि छ, समतलको विकासको कुरा पनि छ। हेर्नुहोस् है, हामी शान्ति, सुरक्षा र विकासलाई नै एउटा चुनाव मुद्दा बनाएर अघि आइरहेका छौँ। हेर्नुहोस् है, हाम्रो दलले, हाम्रो पार्टीले त्यसलाई एउटा प्रमुखता दिएर आइरहेको छ। अनि जनताले आजसम्म हामीलाई जुन प्रकारले साथ दिएका छन्, जुन प्रकारले विश्वास गरेका छन्, जुन प्रकारले हाम्रो काममा, जुन प्रकारले एउटा पारदर्शी हिसाबले जुन प्रकारले हाम्रो काम गराइछ, जिटिएको काम गराइछ अथवा गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा जुन प्रकारले जिटिएको काम भइरहेको छ, यसमा उहाँहरूप्रतिको जुन आस्था र विश्वास छ, त्यसले गर्दा हामीलाई लाग्छ हामी राम्रो मार्जिनमा अमरसिंह राई सरको जित हुन्छ।
अब
एकदमै राम्रो मार्जिनमा अमरसिंह राई सरले जित्नुहुन्छ। जनताले अमरसिंह राई सरलाई भोट हाल्नेछन्। जनताको पक्षबाट एउटा सपोर्ट आइरहेको छ कि हिजो उहाँको नाम घोषणा हुने बित्तिकै जुन चारतिरबाट एउटा जय जयकार सुरु भयो, एउटा गाउँ बस्तीमा पनि उहाँको नाम गुन्जायमान हुन थालेको छ, कुना कन्दरातिरबाट पनि आवाज आउन थालेको छ, एउटा राम्रो मान्छे व्यक्ति, राम्रो व्यक्ति हामीले पायौँ भनेर जनताबाट हामीलाई फिडब्याक आउन थालेको छ। यो हुनु भनेको नै हाम्रो जित हुनु हो। निश्चित रूपमा हामी लोकसभा चुनाव जित्छौँ।
त अब रह्यो तेस्रो तपाईँको माने उयसमा दोस्रो एउटा शक्ति रह्यो, मूल शक्ति बीजेपी। भारतीय जनता पार्टीले अहिलेसम्ममा पश्चिम बङ्गालमा पत्ता खोलेको छैन। पश्चिम बङ्गालमा भन्नुको साथसाथमा अब दार्जिलिङ लोकसभा समष्टिमा पनि आफ्नो चुनावी पत्ता खोलेको छैन। मोस्ट प्रोबेबली उहाँहरूले पनि आफ्नो क्यान्डिडेट यहाँनिर दिन्छ, क्यान्डिडेट को दिन्छ त्यो अहिले निश्चित भएको छैन। तर भारतीय जनता पार्टी जसको छत्र छायामा अहिले पनि विमल गुरुङ अनि उनका माने के भन्छ सहयोगीहरू भनौँ है, काहीँ न काहीँ उहाँहरूलाई एक हिसाबले संरक्षण एउटा दिइरहेको छ बीजेपीले। यही समयको लागि त दिएको होला होइन, यही समयको लागि दिएको होला। भनिसकेपछि काहीँ न काहीँ भारतीय जनता पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा भनौँ है, पहिलाको खेमा भनौँ, उहाँहरूको पक्षबाट पनि कुनै न कुनै एउटा स्ट्राटेजी अघि ल्याउने अथवा त्यो खालको स्ट्राटेजी अगाडि ल्याउने, रणनीति एउटा अगाडि ल्याउने या उम्मेदवार अगाडि ल्याउने तयारी भइरहेको हामी एउटा महसुस गर्न सक्छौँ। त्यसलाई कतिको चुनौती हेर्नुभएको छ?
होइन, अघि नै मैले भने चुनौतीको रूपमा चाहिँ हामीले हेरेका छैनौँ है कुनै पनि दललाई अथवा, तर एउटा कुरा चाहिँ होइन, चुनौती होइन हाम्रो लागि, त्यस्तो डरलाग्दो चुनौती केही पनि होइन।
होइन, चुनाव त चुनौती नै हो नि, होइन?
तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, भारतीय जनता पार्टी जब तपाईँले सवाल गर्नुहुँदैछ भारतीय जनता पार्टीको अनि विमल खेमाको जुन त्यहाँ केही सहयोग रहेको कुराहरूको जुन तपाईँले उल्लेख गर्नुहुँदैछ, त्यो चाहिँ एउटा कुरा याद राख्नुहोस्, भारतीय जनता पार्टीप्रति विशेष गरेर म समतलको कुरा गर्दिनँ, समतलको मान्छेहरूले के सोचेका छन् त्यो पछिबाट आलोचना गरौँला, तर पहाडको कुरा गर्दाखेरि पहाडको मानिसहरूमा चाहिँ एउटा आस्था र भरोसा भन्ने चिज चाहिँ उडेर गइसकेको छ। बरु यहाँको अरू रिजनल पार्टीमा काहीँ कतै के एउटा आस्था होला, काहीँ कतै के रहेको छ भने उहाँहरूको एउटा काम कर्तव्यलाई हेरेर के रहेको, तर भारतीय जनता पार्टीले चाहिँ ठुलो सपना ठुलो इच्छा चाहिँ पहाडप्रति चाहिँ अब नराख्दा हुन्छ। किनभने हामीले 10 वर्ष मौका दियौँ उहाँहरूलाई, 10 वर्ष मौका दिँदा पनि 10 वर्ष पनि पहाडमा केही भएन, एउटा सिनका यताको उता पनि सरेन, केही पनि भएन। छुट्टै राज्य प्राप्तिको त कुरै छोड्नुहोस्, यहाँनिर मान्छेलाई गोली लाग्दा, मान्छे मर्दा, अन्याय हुँदा, उत्पीडन हुँदा, शोषण दमन खप्दाखेरि पनि यहाँ केन्द्र सरकारले यो गरिदिनुपर्छ पहाडवासीको हितको निम्ति, लो पहाडवासीको निम्ति, त्यो त कुरै छोड्नुहोस्, एउटा त्रिपक्षीय वार्ताधरि पनि डाकिदिएन। यो कुरा त ध्रुव सत्य हो। हेर्नुहोस् है, एउटा त्रिपक्षीय वार्ताधरि डाकेर पहाडवासीको समस्या के हुँदैछ, यसको समाधानको दिशातर्फ जानुपर्छ भनेर कुनै दिन नबोलिदिएको कारणले गर्दा जनता रुष्ट छन्। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ बीजेपीलाई जनताले मत अधिकार प्रयोग गरेर भोलि जिताएर पठाउँछन् भन्ने कुरा चाहिँ पहाडबाट चाहिँ त्यो सपना देख्नु चाहिँ त्यो दिवा सपना बराबर हुन्छ। यो चाहिँ हुँदै हुँदैन। जनताबाट चाहिँ जनता प्राय निराश बनिसकेका छन् र बीजेपीले भोट पाउँछ भन्ने कुरामा चाहिँ हामी एकदमै त्यो चाहिँ हुँदै हुँदैन, त्यो सम्भवै छैन।
ठिकै छ, त्यो तपाईँको भनाइ हो। तर हिजो मात्र गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बिना शर्त तपाईँको बीजेपीलाई सघाउने यसपालिको भोटमा है, इलेक्सनमा भनेर उहाँले एउटा उद्घोष गर्नुभयो है, घोषणा गर्नुभयो। र उहाँले काहीँ न काहीँ हिजो यो पनि कुरा गर्नुभएको थियो कि उहाँहरूले एउटा बिना शर्त यो समर्थन बीजेपीलाई गर्नुको कारण चाहिँ के भनेदेखिको देशमा अहिले पनि मोदी जो नरेन्द्र मोदीको आवश्यकता छ, उहाँ नै प्रधानमन्त्री हुनुपर्छ, देशलाई अहिले उहाँको आवश्यकता छ भन्ने कुरो उहाँले त्यो आवश्यकता बोध गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ पहाडमा अहिले पनि तपाईँले भन्नुहुन्छ सतही रूपमा एउटा साङ्गठनिक रूपमा बीजेपी पार्टी त्यति सक्रियता अथवा त्यो नभए तापनि बीजेपीको यहाँनिर उहाँहरूको एउटा तपाईँको मेकानिजम काहीँ न काहीँ छ पहाडमा है, त्यो एउटा छ। र बीजेपीले काहीँ न काहीँ हेरिरहेको अवस्था हामी देख्छौँ कि विमल गुरुङ अनि उनको समर्थकहरूको एउटा समीकरण ल्याउने उहाँहरूको एउटा काहीँ न काहीँ एउटा प्रयास भइरहेको छ। र त्यो अवस्थामा चाहिँ बीजेपीको क्यान्डिडेट अर्कोतिर मधेसमा हामीले हेऱ्यौँ भनेदेखिको एक हिसाबले बीजेपीको बितेको त्यो 3-4 वर्षभित्रमा धेरै जनाधार बढेर गएको छ मधेसमा पनि, समतलमा पनि। त्यो एउटा आधारमा विमल गुरुङलाई अघि ल्याएर अथवा विमल गुरुङलाई पर्दा पछाडि राखेर कुनै पनि अवस्थामा है यो जुन एउटा सुसुप्त अवस्थामा रहेको जुन भोट छ है, एउटा मतदाताहरूको सङ्ख्या छ, ती मतदाताहरूसम्म पुग्ने एउटा कहीँ न कहीँ रणनीति तयार भइरहेको एउटा आभास हामी पाउन सक्छौँ। त्यही आभासले गर्दा नै तपाईँहरूले पनि टिएमसीसँग गठबन्धन गर्नु परेको हो, नत्र भनेदेखि त आफ्नै बलबुतामा तपाईँले उठाउनु हुन्थ्यो होला होइन, आफ्नै बलबुतामा क्यान्डिडेट माने उठाउनुहुन्थ्यो होला।
त्यो भन्न मिल्दैन, त्यसो भन्न मिल्दैन,
यसको लागि कसरी
होइन, त्यसो भन्नु मिल्दैन। टिएमसीसँग गठबन्धन चाहिँ विमल गुरुङसँग डराएर अथवा बीजेपी खेमासँग डराएर गरेको भन्ने कुरा चाहिँ आउँदैन है। त्यो चाहिँ हेर्नुहोस्, त्यो त तपाईँहरूलाई थाहै छ, बिग्रेट मैदानमा जुन सभा भयो, त्यो सभामा जुन तेस्रो मोर्चा गठन भयो, तेस्रो मोर्चा गठन भएपछि तेस्रो मोर्चाको घटक दल भएको कारणले गर्दा र 8वटा हाम्रो जुन डिमान्ड थियो त्यो डिमान्डलाई चाहिँ तेस्रो मोर्चाले भोलिको दिनमा हामी अगाडि बढाएर लान्छौँ भनेर एउटा राष्ट्रिय सहमति भएको कारणले गर्दा त्यसमा पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री मात्र होइन, देशका शीर्षस्थ अन्य नेताहरू पनि आएर सभा गरेको र उहाँहरूले पनि गोर्खाहरूको समस्याको कुरालाई 11 जात गोष्ठीको कुरालाई, यहाँको सर्वाङ्गीण विकासको कुरालाई, विभिन्न कुराहरूलाई जुन हामीले 8वटा मुद्दा राखेका थियौँ त्यो कुरालाई उहाँहरूले एउटा मानिलिएर लु तपाईँहरू को यो कुरालाई हामी मानिलिन्छौँ, तपाईँहरू यही एजेन्डामा जानुहोस्, भोलिको दिनमा हाम्रो सरकार बनेको खण्डमा हामी तपाईँहरूको कुरालाई चाहिँ एकदम प्राथमिकता दिन्छौँ भनेको कारणले गर्दा नै हामी आएर तेस्रो मोर्चामा अथवा तेस्रो गठबन्धनमा हामी सामेल भएर अघि आएका हौँ। र यहाँ जहाँसम्म विमल गुरुङज्यूको कुरा आउँछ, हेर्नुहोस्, उहाँ आउनु नआउनु त्यो उहाँको विचार हो, कानुनी प्रक्रिया हो, हामीले भन्ने कुरा होइन। हेर्नुहोस्, हामी आलोचना गर्दैनौँ। उहाँ डेमोक्रेसीमा को आउँछ को जान्छ कसले के गर्छ भन्ने कुराको त्यति त्यो एउटा अलगै पाटो हो, अलगै पक्ष हो। उहाँ आउनु, उहाँले बोल्नु अथवा उहाँ नै भोलि गएर प्रार्थी भएर खडा हुनु अथवा उहाँले आफ्नो आएर यहाँ जनाधार बढाउनु अथवा पार्टी गर्नु, त्यो उहाँको मौलिक अधिकारको कुरा हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर एक वर्ष 1.5 वर्षको अन्तरालसम्म जनतालाई धोका दिएर, जनतालाई निराश बनाएर, जनताले गर्दै गरेको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति नै भागेर लुकेर कहीँतिर गएर बसेर आफू चाहिँ सुरक्षित स्थानमा बसेर पहाडका अधिकांश मानिसहरूलाई चाहिँ केस बोकाइराखेर पहाडका धेरैभन्दा धेरै युवा दाजुभाइहरूलाई चाहिँ केसको फन्दामा पारेर, बिचल्लीमा पारेर, अप्ठ्यारो स्थितिमा पारेर आफू चाहिँ सुरक्षित स्थानमा बस्ने नेतालाई चाहिँ जनताले कति विश्वास गर्छन् गर्दैनन् भन्ने कुरा त्यो समयले बताउँछ। र सुसुप्त अवस्थामा उहाँका दुई चारजना समर्थक छन् र उहाँको पछाडि लागेर हिँड्छन् भनेदेखि त्यो त हामीले रोकेर रोक्ने कुरा होइन। हेर्नुहोस् है, रोकेर रोकिने कुरा होइन, त्यो उहाँहरूको आफ्नो स्वेच्छाले, उहाँहरूको इच्छाले उहाँहरू अगाडि जानै सक्छन्, त्यसमा हाम्रो भन्नु केही पनि रहँदैन। तर उहाँले नै बोकेर आए पनि अनि बीजेपी पार्टीले उहाँलाई शरण दिएर ल्याएर उहाँलाई नै अगाडि बढाए तापनि अब चाहिँ पहाडका जनता चाहिँ त्यति लाटा चाहिँ छैनन्। जनताले चाहिँ सबै कुरा बुझिसकेका छन्, कुन सत्य हो कुन असत्य हो, कसले के गर्न सक्छ भन्ने कुरा चाहिँ यो 1.5 वर्षको अन्तरालमा जुन प्रकारले हामीले काम गर्यौँ यो चाहिँ प्रमाणको रूपमा, दृष्टान्तको रूपमा चाहिँ अघि आइसकेको छ।
अच्छा, ओके। आगामी 18 अप्रेलको दिन जुन लोकसभा चुनाव हुन गइरहेको छ र पहाडबाट विशेष गरी दार्जिलिङ लोकसभा समष्टिबाट पहिलोपल्ट प्रथम तपाईँको उम्मेदवार घोषणा गर्ने पार्टी हो गोर्खा जनमुक्ति मोर्चा अनि यसका घटक दल तृणमूल कङ्ग्रेस। र हिजो मात्र उहाँहरूको प्रार्थीको रूपमा श्री अमर सिंह राईलाई प्रार्थीको रूपमा उतारिसकेको छ। र अहिलेसम्ममा भारतीय जनता पार्टी एउटा प्रमुख दावेदार हो अनि अर्को भयो एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अगुवाईमा जुन एउटा तेस्रो मोर्चा क्षेत्रीय स्तरको तेस्रो मोर्चा गठन गर्ने जुन तयारी हुँदैछ त्यो पनि एउटा शक्तिको रूपमा आइरहेको छ। यो तीनवटा शक्तिहरू बीच गोर्खा जनमुक्ति मोर्चाले आफ्नो पत्ता खोलिसकेको छ, अमर सिंह राईलाई आफ्नो चुनावी प्रार्थीको रूपमा अगाडि ल्याइसकेको छ भनेदेखिको बीजेपी अनि यो तेस्रो मोर्चाले अहिलेसम्म आफ्नो पत्ता खोलेको छैन। तर जहाँसम्म आफ्नो प्रार्थी लाई अगाडि ल्याइसकेपछि आफ्नो पत्ता अगाडि राजनैतिक पत्ता भनौँ यसलाई अगाडि खोलिसकेपछि गोर्खा जनमुक्ति मोर्चा विश्वस्त छ कि यसपालिको जुन लोकसभा चुनाव छ यसमा उनीहरूकै जित अर्थात् उनीहरूको उम्मेदवार श्री अमरसिंह राईको जित हुनेछ भन्ने कुरामा। र अहिले हामीसित बात गर्नुहुँदै थियो श्री भुवन पी खनाल, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता यहाँ माने उहाँ हुनुहुन्छ। र आगामी दिनमा अन्य पार्टीको कुराहरू पनि हामी लिएर तपाईँहरूको समक्ष आउनेछौँ। र त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ गोर्खा च्यानलको टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।